भर्खर खाएको हौ, आँखा पुरै सुनेको छ है मेरो। अरू अरू पनि छ यहाँ।
टुटीले मारिसक्यो।
कलर कलरको हुन्छ है, सेतो कालो। कुन चाहिँ मिठो हो सुभाष? सेम सेम हो। को कोलाई थाहा छ हौ यो, कमेन्ट गर्नुहोस् है। टुसा तास्नु भन्छ है, घोडे तास्नु भन्थ्यौ, घोडे खोडे भालुले खान्छ यार। ए उहाँ गर है हुन्छ खोइ भर्खर भर्खर खाएछ यार।
त्यहाँनिर भर्खरै उठ्छ तल।
ओइ
यतापट्टि उयो पनि आएछ।
डर लाग्न थाल्यो यार। बुइ सुभाष त्यसै डराउँछ त यहाँ भालुले।
भर्खर भर्खर खाएको रहेछ क्या भालुले।
नयाँ नयाँ खान्छ च्याप।
यता त भालुले भएको
बोइ हेरौँ त, भर्खर खाएछ हौ। अबोइ अबोइ पो लाग्छ। त्यो पर कालो होइन होइन रहेछ। यो चाहिँ सेतो खालको है, there is no more different स्वादमा भन्छ है भाइले। म त धेरै एक्सपेरिमेन्ट होइन, पहिलो उमेरमा त धेरै टाढा टाढा यो तास्नु गइन्थ्यो। हरेक जेठ पूर्णिमा चाहिँ फिक्स हुन्थ्यो कि बिदाको दिन गाउँभरिको तरुनी तन्नेरी जाने अनि गीत गाउने, डुल्ने, भेटघाट गर्ने, डुल्ने, अनि बेलुका यसो लिएर आएपछि आमाबाउले पनि नकराउने। अनि उस्तै मन दयालु सोल्टी हो भने भेला भाँच्दै त्यसरी भेला गर्दै उनीहरू तास्ने होइन। अनि उस्तैले चाहिँ कम्पिटिसन फेरि कसले छिटो धेर तास्ने, कसले धेर ठुलो भारी बनाउने। छोरी मान्छेहरू फेरि यस्तो निगाल गरेर त्यो थुन्चेसँग आउने, कम ता छिटो होइन हौ, प्याट्टै गर्ने फेरि सानो खुर्मी हुन्छ नि त, अनि स्याहार स्याहार काट्ने, यसो गरेर प्यार घुमाउँछ, यसरी घुमाएर अनि त्यो उसमा आफ्नो थुन्चेमा हालिहाल्ने। अनि हाम्रो चाहिँ तास्ने, फेरि झोला उगार्ने, झोलाभित्र हाल्दा त 10वटा टिप्थ्यौ टुसा।
खाँदै उँधो गएको हो क्या?
को त फेरि भालुले खेदायो भने उँभो कि उँधो भाग्नु अरे साथ, थाहा छ तपाईँलाई? उँभो भाग्नु रे हौ, अँ उकालो भाग्नुपर्छ रे।
उँभो उकालो चाहिँ तान्नु नसक्ने।
अँ ओह्रालो त त्यसको चाक थेचार्दै छेर्दै एकैछिनमा आइपुग्छ अरे नि त हौ। अनि जति पटक पछार्छ त्यति पटक छेर्छ पनि अरे चाक थेचार्दै पछि। भोइ यति छिटो उड्छ अरे कि
सर्पले चाहिँ पो उँभो होला।
जहिले खै जहिले उकालो कुद्नुपर्छ अरे भालुले खेदाएपछि।
सर्पले नि उँभै हो। कुद्नु सक्यो पो उकालो।
नभए यस्तोबाट त्यो निगालो भित्र पारिपट्टि जानुपर्छ अरे, यस्तोमा अल्झिन्छ अरे।
बिचमा
अँ यस्तो अँ
आयो भने झ्याप्प यो निगालोको भित्र छिर्नु।
अलि अल्झिन्छ अरे के। सकेसम्म त भालुसँगै सँगसँगै भिडियो बनाउँ भनेर गएको थिएँ होइन, बा मिलियन भ्युज पाइन्छ भनेर। तर ठेट नेपाली भन्दा धोती मुद्दा है कसम, गो देख्दा त पर्सनली त यस्तो हुनु पऱ्यो नि यार। यता त धेरै हाइटमा मात्रै हुन्छ है सर यो। भर्खरै खाएको छ यो। लेसेक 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 यहाँबाट उँधो झरेछ। यो बिचबिचको चाहिँ खासमा झन् लिनुपर्ने हो। यो भयो झन् कति धेरै खान्छ हौ, ठुल्ठुलो मात्रै खाँदो रहेछ नि त त्यसले। म चाहिँ यत्रो यत्रो तास्ने होइन, ऊ चाहिँ यत्रो यत्रो बटार्ने। भर्खर कमिला भर्खर खाँदैछ। झिँगा झिँगा भर्खर घुम्न त घुम्दैछन् कि, त्यसको मतलब हो यो नयाँ हो भनेर चाहिँ यताउति भालु आउँदो रहेछ, मारिहाल्छ नि भयो। अनि भालुले भेटेपछि साथीहरू हुँदाखेरि त मलाई यस्तो डर लागिरहेछ, भालुको गोहो देखेरै, भालुले खाएको देखेरै खतरा धारा होलान्, खतरा नाङ्ग्रा होलान् लागिरहेछ। ल है गाइजहरू, अब तपाईँहरूकोतिर कस्तो तरिकाले गर्नुहुन्छ? भिलेज लाइफ यस्तै छ एकदमै। हामीले चाहिँ यो चाहिँ चिजको रूपमा लिन्छौँ, नजानेपछि यस्तो हुन्छ, जान्ने नजान्ने यसरी छुट्टिन्छ, बोकेर फाल्ने आइडिया हुन्छ। अब म तलबाट ल्याउँछु, भाँचेर यसरी टुप्पा टुप्पामा समाउनुपर्छ, मकै जुत्ता जस्तो मकै समाए जस्तो धेरैवटा बोक्न सकिन्छ। फेरि यति भेला गरेर टक्क तात्दैछ, अब भारी पुग्छ होला भनेको के पुग्छ र। यो चाहिँ चरा है, फेरि मलमल सा प्यारो चरा हो है, प्यारो सा चरा हो है साथी हो। हिमालयन जङ्गली बेम्बो छिटो। यसलाई चाहिँ तरकारी खानामा प्रयोग गरिन्छ, सुकाएर पछि पछि पनि खान मिल्छ। यसको स्वाद सुकायो भने अर्कै हुन्छ, आलो खाँदा अर्कै हुन्छ। सुकाउँदाखेरि पनि यो घाममा होइन, यो भारमा सुकाएको धुवाँसको अर्कै आनन्द आउँथ्यो, के अरे स्वाद आउँथ्यो। उहिले हामी गोठा बस्दाखेरि खान्थ्यौँ। अब यसरी जेठमा अलि तल तल पछि असारमा उम्रिन्छ सिगाने, अनि त्यसपछि मालिङ्गोको सिगाने बढी खान्छ। त्यो चाहिँ सिकाएर राख्थ्यौँ उसमा भारमा, बर्खामा घाममा सुकाउनु कुरो हुँदैन थियो। त्यसको चाहिँ पछाडि खाँदा चाहिँ अर्कै स्वाद आउने कि ड्राई गऱ्यो भने। सिगाने चाहिँ यतिखेर पलाउने बेला भएको छैन। यो तास्ने चाहिँ सानो खुर्पा हुनुपर्छ कि, अनि चाहिँ सेरप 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 भन्छ। साँच्चै मालले त टोक्न थालिहाल्यो हो कुर्कीले। तर सिगानेको चाहिँ यसरी सिगानले अलिक डिस्टर्ब गर्छ, पहिला सिगान फाल्नुपर्छ यस्तो गरेर स्वाटै, अनि मात्रै मिल्छ, कम्ता चिप्लो हुँदैन, सिगानै सिगान बोकेको हुन्छ। सम्भव भए पनि त्यो पनि काटेको तासेको देखाउला है, भिडियो बनाउँला। अनि तपाईँ जस्तो घरमा बसी बसी जङ्गलको सिन देखाउँला। के गर्नु मित्र हो, हामी त सब देश विदेश बिर्सेर नेपालमा यसरी जङ्गलमा बसिएको छ। अब त उमेर पनि गयो, कल्पना गर्ने कुरा पनि भएन। यस्तैमा बिताएर जाने हो, पर्खिनु हो, मलाई भारी पुगेको छैन। भारी पुग्नलाई मलाई करिब करिब 1 घन्टा लाग्छ। मालिङको तान्न आउनु चाहिँ छोड्छ भनेर साह्रो डर लाग्थ्यो। आफू यसरी मालिङको घरमा मालिङको काटेर चोया बुनेर, ए सरी नाम्लो बुनेर भारी हालेर जानुपर्ने तानेर। त्यो बेलामा कता यति कराइदिएपछि त ए मैले जान्दै जान्ने कि आज धेरै वर्ष नतासेको। अब उहिले 16-17 वर्षको हुँदाखेरि यी हेरौँ नि ठक्क हुँदा तासेको, अब 40 वर्ष पुगेपछि कहाँ हुन्छ त हौ। 22-25 वर्ष पछाडि काम गर्दा, त्यही काम गर्दा कसको नियम भयो, लागु भयो। एसआर थ्योरी कि आरएस थ्योरी हो? प्याभलभको थ्योरी त अनुसार त छिटै पुनःप्राप्ति हुनुपर्ने, पुनःप्राप्ति भएन त। यस्तो मालिङ्गो गाडीमा आउँदा चाहिँ यस्तो लामखुट्टेले टोक्छ नै, सानो सानो भुसुनाले टोक्छ नै। त्यसले गर्दाखेरि छालामा, कानमा, आँखामा सबैमा तेल दल्ने, खाने तेल, तोरीको तेल दलेर आउनुपर्छ रे। यसलाई टुसा भन्छ क्यारे है। सहर बजारमा त्यो आउनु चाहिँ तिते टुसा हो, यो चाहिँ तितो हुन्न, अत्यधिक मिठो हुन्छ है। यति मात्रै स्टिल छ। अब मलाई भारी पुग्न त निकै चाहिने रहेछ। यो त कसैले पनि हुनेवाला छ। आँखा पुरै सुनेको छ है मेरो। यो भोसना देख्नु छ मेरो वरिपरि घुमेको। यो उसले साह्रो टोक्दो रहेछ। के भनिन्छ यसलाई? कुड्की है भाइ, कुड्की भनिन्छ होइन? कुड्कीले टोकेर हैरान।
मैले चाहिँ जिउँदैछ।
मेरो अहिलेसम्मको भिडियोग्राफर चाहिँ यो है, यो थियो है। ल अरू साथीहरू पनि छौँ, अरू अरू पनि छौँ यहाँ।
टुकीले मारिसक्यो, टुल्का उठाइसक्यो।
ल ठिक छ। दस ल्याइपुरेँ, सट्ट यसलाई उसिन्नुपर्छ। उसिएपछि सुकाउन पनि मिल्यो, सुकाएर पछि स्टार्ट गर्नु पनि पऱ्यो।
घोंडे हो यो।
खोडे।
हजुर।